झापाको दमकमा रहेको मानव उद्धार सेवा आश्रमको पदस्थापना तथा सहयोग हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा आश्रमको नवनिर्वाचित कार्यसमिति पदस्थापित हुनका साथै विभिन्न संघ संस्थाबाट सहयोग सामग्री समेत हस्तान्तरण गरिएको छ।
झापाको दमकमा रहेको मानव उद्धार सेवा आश्रमको पदस्थापना तथा सहयोग हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। आश्रमको नवनिर्वाचित कार्यसमितिको पदस्थापनासँगै विभिन्न संघ संस्थाबाट सहयोग सामग्री समेत हस्तान्तरण गरिएको थियो। आश्रमको अध्यक्षमा रेवतचन्द्र भण्डारी र सचिवमा भूपेन्द्र नेउपाने लगायत अन्य पदाधिकारी तथा सदस्यहरू पदस्थापित हुनुभएको छ। सामाजिक सेवाको क्षेत्रमा लामो समयदेखि सक्रिय रहँदै आउनुभएका भण्डारीको नेतृत्वमा आश्रमले अझ व्यवस्थित र प्रभावकारी रूपमा सेवा विस्तार गर्ने अपेक्षा गरिएको छ। कार्यक्रममा सृजनशील नारी एकता समाज तथा झापाली समाज इजरायलले आश्रमका लागि आवश्यक विभिन्न सहयोग सामग्री हस्तान्तरण गरेका छन्। सहयोग सामग्रीले आश्रममा आश्रित असहाय, बेसहारा तथा मानसिक रूपमा कमजोर व्यक्तिहरूको दैनिक जीवन सहज बनाउन मद्दत पुग्ने आशा गरिएको छ। सहयोगदाताहरूले मानवताको सेवामा लागिरहेको संस्थालाई निरन्तर साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गरेका थिए। कार्यक्रममा दमक नगरपालिकाका प्रमुख रामकुमार थापा, उपप्रमुख रेगिना भट्टराई प्रसाई, सामाजिक अभियन्ताहरू, विभिन्न संघ संस्थाका प्रतिनिधि तथा स्थानीयहरूको उपस्थिति थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख थापाले मानवीय सेवामा समर्पित संस्थाहरू समाजका लागि अपरिहार्य रहेको उल्लेख गर्नुभयो। उहाँले दमक नगरपालिकाको तर्फबाट सम्भव भएसम्म सहकार्य र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
गएको 2 वर्ष अगाडिदेखि हामीले सो संस्थाको शाखा दमक मार्फत नगरपालिकाको सहयोगमा सहकार्यमा दमक 2 स्थित पुरानो वार्ड कार्यालयमा करिब 30 जनाभन्दा बढी बेसहारा मानवहरूलाई यो संस्था मार्फत सेवा गराइरहेका छौँ। बडा हृदयले सहयोग गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। मलाई दुःख लागेको छ, गएको 15औं नगरसभाले सडक मानवलाई व्यवस्थित गर्ने भन्ने निर्णय गरेको छ र त्यसलाई दमक 2 को साबिक कोभिड अस्पताल भएको ठाउँमा व्यवस्थित गर्ने भन्ने हाम्रो नगरसभाकै निर्णय थियो।
यस्तै उपप्रमुख रेगिना भट्टराई प्रसाईले महिला, बालबालिका, वृद्ध तथा असहायको संरक्षणमा आश्रमले खेलेको भूमिकाको प्रशंसा गर्दै सामाजिक एकताको उदाहरण बनेको बताउनुभयो।
दमकमा मानव सेवा उद्धार सेवा आश्रम खोल्ने भन्ने चाहिँ हामीले सल्लाह गऱ्यौँ, नियमित निकै सङ्घर्ष गऱ्यौँ। त्यसका बावजुद साथीहरू, नेतृत्व साथीहरूले बडो मेहनत गर्नुभयो र त्यो संस्था स्थापना भयो र त्यो संस्था मानवीय सेवा, मेरो सिकाइमा मानवीय सेवा जीवनको उत्कृष्ट कार्य हो। संसारका जति कामहरू हामीले गरे पनि एउटा मानिसलाई मानिस भएर मर्यादित जीवन बाँच्नका लागि पहल गर्नुभन्दा अर्को ठुलो कर्म मानव जुनीमा हुन्छ जस्तो मलाई लाग्दैन, मेरो बुझाइ त्यो हो। र बडो मेहनतका साथ त्यो संस्था स्थापना भयो। हामीले वनमा एउटा भवन थियो, त्यो भवनका लागि प्रयत्न गऱ्यौँ। हाम्रो समाज देशमा लोकतन्त्र स्थापना छ, प्रजातन्त्र स्थापना छ र प्रजातन्त्रमा धेरै वैचारिक दलहरू हुन्छन्, तर पनि सामाजिक कामहरूमा र राम्रा कामहरूमा सबैको समन्वय हुनुपर्छ भन्ने संस्कारको विकास अझै हुन बाँकी छ। मैले आफूले पनि व्यक्तिगत रूपमा अनुभूति गरेको छु। राम्रो काम जो कोहीले गरोस्, समाजमा जुनसुकै विचार बोकेको मानिसले गरोस्, जुनसुकै सक्त असक्त मानिसले गरोस्, त्यसलाई सबैले साथ दिनुपर्छ। त्यो संस्कारको विकास गरेको यो काम हो। नराम्रो काम त कसैले गर्ने होइन, सोच्न पनि हुँदैन, दिमागमा राख्नु पनि हुँदैन। त्यसले गर्दा साथीहरू, तपाईँहरू जो आज पदमा आसीन हुनुहुन्छ त्यति सजिलो काम छैन, तर तथापि त्यति अप्ठ्यारो कामका बिच जुन तपाईँहरूले साहस गर्नुभयो त्यसका लागि पनि म आभार, तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
आश्रमका अध्यक्ष रेवतचन्द्र भण्डारीले आश्रम सञ्चालनमा आइरहेका चुनौतीहरूबारे खुल्ला रूपमा धारणा राख्नुभयो। उहाँले आश्रम सञ्चालन सहज नभए पनि आफूहरू दिनरात नभनी सेवामा जुटिरहेको उल्लेख गर्नुभयो। उहाँले आश्रमका लागि स्थायी भौतिक संरचनाको अभाव प्रमुख चुनौतीका रूपमा रहेको उल्लेख गर्दै सबै पक्षको सहयोग अपरिहार्य रहेको धारणा व्यक्त गर्नुभयो।
अहिले भएको आश्रम 2 नम्बर वडाको पुरानो वडा कार्यालयको आश्रम चाहिँ अत्यन्तै सानो छ। यहाँहरू कतिजना पुग्नु भएको छ, अत्यन्तै सानो 5वटा कोठाको आश्रम छ। त्यसमा हामीले दुईवटा चाहिँ किचनमा प्रयोग गरेका छौँ, एउटा स्टोर र अफिसको रूपमा प्रयोग गरेका छौँ, एउटामा महिलाहरू राख्छौँ र दुईटामा चाहिँ तपाईँको लगभग 25 जना मान्छेहरू राख्नुपर्ने अवस्था छ। त्यो भनेको चाहिँ हामीले जुन हिसाबले जुन एउटा उद्देश्यले आश्रम सञ्चालन गरेको थियौँ त्यो आश्रम नभएर जेल जस्तो भएको छ।
यही कुरा हामीले यहाँ जनप्रतिनिधिहरू, राजनीतिक दलका विभिन्न व्यक्तित्वहरूलाई हामीले अनुरोध गरेर पटक पटक यो सम्झाउँदै यो जेल जस्तो भयो कि यहाँहरूले चाहनुभयो भने सम्भव छ, कुनै अर्को ठाउँमा स्थानान्तरण गर्न सम्भव छ, यहाँहरू हिँड्दा हिँड्दै दुई चारवटा टेलिफोन गर्नुभयो भने त्यो सम्भव छ भनेर हामीले धेरै अनुरोध गऱ्यौँ। तर यो अस्थायी भनेको स्थायीमा परिणत भएको छ। 1.5 वर्षको अन्तरालमा पनि हामीले त्यो सहयोग चाहिँ जनप्रतिनिधिबाट अथवा राजनीतिक दलहरूबाट पाएको छैनौँ।
कार्यक्रममा सहभागी अन्य वक्ताहरूले मानव उद्धार सेवा आश्रम केवल एउटा संस्था मात्र नभई समाजको ऐना भएको भन्दै यसप्रति सबैको उत्तरदायित्व रहेको धारणा राखेका थिए। सहयोग र सहकार्य बढ्दै गएमा आश्रमले अझ धेरै असहाय नागरिकहरूलाई जीवनको नयाँ आशा दिन सक्ने विश्वास व्यक्त गरिएको थियो।